संयमताको साथ एउटा गालामा थप्पड हान्यो भने चुप लाग्ने, तर अर्को गालामा पनि थप्पड हान्यो भने टुलु टुलु हेरेर बस्ने संयमता होइन। सबै तरुण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, निर्धक्कका साथ कुनै पनि हालतमा कहीँ कतै अप्ठ्यारो नमानिकन अमृतराज हमाललाई विजयी गराउनको लागि जसरी यो वडाका साथीहरू, यो वडाका काङ्ग्रेस मात्र होइन, यो वडाका लोकतन्त्रवादीहरू यो चोटि कुनै पनि हालतमा यहाँ काङ्ग्रेसलाई जिताउनै पर्छ भन्ने अभियानका साथ जसरी लाग्नु भएको छ, यो जोस र जाँगरलाई 16 गतेसम्म 14 गतेसम्म सँगालेर राख्नुहोस्। 15 गते 14 गते राति मतगणना गरिसके पछाडि 15 गते बिहान रेडियो र टेलिभिजनले अमृतराज हमालले चुनाव जित्यो भन्दै गर्दा तपाईँहरूसँग भेट्ने बाचाका साथ सबै साथीहरूलाई उत्साह दुःख निधन भयो। हामी काङ्ग्रेस अर्काको दुःखमा खुसी हुने पार्टी होइन, हामी खुसी। हामीले पनि एउटा गुरुङ परिवारको एउटा लब्ध प्रतिष्ठित व्यक्ति गुमाएका छौँ, उहाँप्रति हामी संवेदना दिन्छौँ। काङ्ग्रेस कम, त्यसैले कहीँ कतै त्यो भ्रममा नपर्नु होला। तपाईँले बुझ्नु होला कि चितवनको भरतपुरको वडा नम्बर 8 भएको छ, त्यहाँको वडा अध्यक्ष काङ्ग्रेसबाट जितेको दामोदर नेउपाने। त्यसैले त्यो भ्रममा नपर्नको लागि म आदरणीय दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। म अन्तिममा सबै दाजुभाइ उम्मेदवार 14 गतेसम्म म सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तमाम तरुण साथी जसरी भनेको कसरी, त्यसैले हामीले भनेका छौँ आज बिहान मात्रै जिल्लाको सर्वदलीय बैठकले निर्णय यहाँ कुनै सरकारी गाडीहरू आयो भने, कुनै सरकारी मान्छे हिँडेर आयो भने नियन्त्रण, कहीँ कतै भ्रममा नपर्नु होला। तरुण साथीहरूले 11, 12, 13 3 दिन तपाईँ घर घरमा जानुहोस्, त्यसपछिको काम यो वडाको विकास गर्ने काम अमृतराज हमालको, अमृतराज हमाल काङ्ग्रेसको सभापतिको नाताले विश्वास दिलाउन चाहन्छु। म अन्तिममा आग्रह गर्न चाहन्छु, मैले कसैको आलोचना गर्न खोजेको होइन, चाहे चुनाव जितोस् चाहे चुनाव हारोस्, यहीँको 16 नम्बरको दाजुभाइ दिदीबहिनीको सुख दुःखमा।
सभामा मलाई पार्टी प्रवेश गर्ने कार्यक्रम पनि रहेको म जानकारी गराउन चाहन्छु।